महामारी कस्तो हुन्छ भनेर अहिले हामीले प्रत्यक्ष अनुभव लिइराखेका छौँ। यसले कतिसम्म हाम्रो जीवनलाई प्रभावित गर्छ भन्ने कुरा कोभिड-19ले देखाएको छ। मानव सभ्यता यति सशक्त भइसक्दा पनि हामी नराम्ररी गाँजिएका छौँ। तर यो नौलो कुरा चाहिँ पक्कै होइन। पछिल्लो 1000 वर्षको इतिहास हेर्दा हरेक 100 वर्ष अर्थात् हरेक शताब्दीमा यहाँ एउटा ठुलो महामारी आएको देखिन्छ। महामारी के हो? प्यान्डेमिक अर्थात् विश्वव्यापी महामारी भन्नाले एकै समयमा विश्वभरि विभिन्न देशमा मानिसबाट मानिसमा फैलिने र निकै ठुलो मात्रामा रोगको सङ्क्रमण देखिने अवस्थालाई जनाउँदछ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार महामारी एक नयाँ रोगको प्रकोप हो जुन संसारभरिका व्यक्तिहरूमा सजिलैसँग फैलिन्छ। यो सुरु भइसकेपछि स्थिति प्राय नियन्त्रण बाहिर हुन्छ र अति तीव्र रूपमा फैलिन्छ र पूर्ण रूपमा निर्मूल हुन वर्षौंदेखि शताब्दीौं लागेका इतिहासहरू पनि छन्। मानव सभ्यता कृषि युगमा आइपुग्दासम्म जनावरहरूको डोमेस्टिकेसन बिस्तारै सुरु भइसकेको थियो। आफ्ना कामहरू सहज गर्न र मासुको लागि जनावरहरूको प्रयोग हुन थाल्यो। यसले एउटा मानिस र जनावरहरूमा एउटा घनिष्ठता ल्यायो र बिस्तारै यही घनिष्ठता महामारी भित्र्याउने माध्यमको रूपमा स्थापित भयो। यो बाहेक हाम्रो वरिपरि बस्ने सानो सानो जीव जनावरहरू यो महामारी फैलाउनको लागि प्रमुख जिम्मेवार मानिन्छन्। प्लेग यो विश्वको सबैभन्दा पुरानो महामारी हो र अहिले खासै कतै देखा परेको छैन। यो महामारीले विश्वलाई बारम्बार सताइराख्यो। आधुनिक मानव सभ्यता सुरु भएदेखि नै सबै प्लेग महामारीबाट मृत्यु हुनेको सङ्ख्या एकसाथ जोड्ने हो भने यसले करिब 300 देखि 500 मिलियन, त्यो भनेको 30 करोडदेखि 50 करोड मान्छेहरूको ज्यान लिएको छ। त्यो पनि तपाईँको 1000 देखि 1500 वर्षको अन्तरालमा। सन् 2018मा गरिएको एउटा अध्ययन अनुसार प्लेग ब्रोन्ज एज अर्थात् धातुको सामान बनाउने युगदेखि नै सुरु भइसकेको थियो। त्यो बेला मुसाहरूबाट मानिसमा सरेको थियो। मुसाहरूले अन्न टोक्ने र पछि त्यो अन्न प्रयोग गर्दा मान्छेहरूमा सङ्क्रमण हुन सुरु भयो। पहिलो ठुलो प्लेग थियो प्लेग अफ जस्टिनियन। यो सन् 541मा सुरु भएर 542मा सकिएको थियो। यो महामारीले युरोपको करिब 50% जनसङ्ख्याको नै ज्यान लिएको अनुमान छ। त्यो बेला मृत्यु हुनेको सङ्ख्या करिब 2.5 करोडदेखि 10 करोडसम्म भएको उल्लेख छ। यो इस्टर्न रोमन एम्पायरबाट सुरु भएको थियो, त्यो चाहिँ हालको इस्तानबुल हो र पछि यो एसिया, मिडल इस्ट हुँदै पुरै विश्वभरि फैलिएको थियो। यही प्लेग 800 वर्षपछि युरोपमा फेरि फर्केर आयो सन् 1347मा, जसलाई ब्ल्याक डेथ र बुबोनिक प्लेग पनि भनिन्छ। 4 वर्षमा ब्ल्याक डेथले करिब 20 करोड मान्छेको ज्यान लियो। मानिसहरू यसको कसरी रोकथाम गर्ने भन्ने कुरामा कुनै ज्ञान थिएन, न त कुनै वैज्ञानिक खोज र औषधि। बिस्तारै मान्छेहरूले के बुझ्न थाले भने दूरी कायम गर्न सकियो बिरामीबाट भने सर्न र फैलिनेबाट रोक्न सकिन्छ। त्यसपछि बाहिरबाट आउने जहाज, पानी डुङ्गामा आउनेहरूलाई 30 देखि 40 दिन छुट्टै ठाउँमा बस्न लगाउन थालियो। पछि यही प्रक्रियालाई क्वारेन्टिन भन्न थालियो, जुन इटलीबाट सुरु भएको थियो। ब्ल्याक डेथपछि क्रमशः 14औंदेखि 19औं शताब्दीसम्म प्लेगको विभिन्न लहरहरू युरोपभरि देखिए। यो 400 वर्षको अन्तरालमा London plague, Great London plague, Italian plague, Naples plague, Great Plague of Seville, Great Plague of Vienna, Russian plague, Persian plague इत्यादि आए र करोडौँ मान्छेहरूले ज्यान गुमाए। प्लेगको अन्तिम ठूलो महामारीको घटना हाम्रै छिमेकी राष्ट्र भारतको सुरत सहरमा सन् 1994मा देखिएको थियो। यसमा करिब 50 भन्दा बढी मानिसले ज्यान गुमाए यो प्लेगको लहरबाट भारतभरि। र प्लेगको हल्ला फैलिने बित्तिकै करिब 3 लाख मान्छेहरूले 2 दिनमै सहर छोडेका थिए। प्लेग के हो? प्लेग यो रोगलाई ब्ल्याक डेथ भनेर पनि चिनिन्छ। यो रोग 3 प्रकारमा विभाजित छ। यो एउटा यार्सिनिया पेस्टिस नामक ब्याक्टेरियाबाट लाग्ने संक्रामक रोग हो। यो ब्याक्टेरिया प्राय विभिन्न प्रजातिका मुसाहरूमा हुन्छ र संक्रमित मुसाले टोकेको खानेकुराहरू झिङ्गाको माध्यमबाट मानव शरीरसम्म आइपुग्छन्। यो प्राय कम सरसफाई, बढी जनघनत्व र मुसाहरू धेरै सङ्ख्या भएको ठाउँमा देखिन्छ। अहिले पनि हरेक वर्ष करिब 1000देखि 2000 वटा प्लेगको केसहरू रिपोर्ट हुन्छन् विश्वभरि, जसमध्ये धेरैजसो अफ्रिकाबाट। यो रोगबाट सङ्क्रमित मान्छेलाई ज्वरो आउने, टाउको दुख्ने, मसल्सहरू दुख्ने इत्यादि लक्षणहरू देखा पर्छन्। यो यति खतरनाक हुन्छ कि यो रोगको लक्षण देखिएको 24 घण्टाभित्र मृत्यु पनि हुन सक्छ। यो रोग लागेको सुरुमै उपचार पायो भने धेरै राम्रो नतिजा आउँछ। यसको उपचार एन्टिबायोटिक्सहरूबाट गरिन्छ। विश्व महामारीको इतिहासमा अर्को ठुलो महामारीको नाम रहेको छ स्मल पक्स। यसलाई नेपालीमा बिफर पनि भनिन्छ। यसको उत्पत्ति करिब 10,000देखि 12,000 वर्ष बिफोर the Christ कृषि युगसँगै भएको मानिन्छ। आधुनिक इतिहासमा यसको ठुलो महामारी तेस्रो शताब्दीदेखि देखिन थाले। यो रोगको सङ्क्रमण भएका मध्ये 30% मृत्यु भएको थियो र बाँकी निको भएकोहरूमा पनि मुख अनि जिउमा दाग बस्ने, अन्धोपन हुने र जीवनकालभरि नै केही न केही शारीरिक अस्थिरता पैदा गरेको थियो। अब चर्चा गरौँ यो रोगको बारेमा। बिफर अर्थात् स्मल पक्स के हो? स्मल पक्स भाइरोला नामक भाइरसले लाग्ने एक संक्रामक रोग हो। यो हावा र श्वासबाट फैलिने पानीका सासाना छिद्रहरूबाट एकबाट अर्को मान्छेमा सर्दछ। यो रोग लागेपछि अनुहार र शरीरभरि दानाहरू आउँछन्। यसको अरू लक्षणहरू तीव्र ज्वरो, टाउको दुखाइ, शरीर दुख्ने, बान्ता आउने, झाडा पखाला लाग्ने इत्यादि हुन्। यो भाइरसको इन्क्युबेसन पिरियड अर्थात् सङ्क्रमण देखा पर्ने समय भनेको 14 दिन मानिन्छ। त्यसपछि यसले बढी च्याप्न थाल्यो भने शरीरमा ब्लड प्रेसर तलमाथि गर्ने, रक्तस्राव हुने र शरीरका विभिन्न अङ्गहरूलाई एकैसाथ काम गर्न छोड्ने जस्ता कारणले अन्तिममा मृत्यु हुने गर्थ्यो। स्मल पक्स व्यापारिक नाकाहरूबाट फैलिएको देखिन्छ। यो 6औं शताब्दीमा चीन र कोरिया हुँदै जापान पुगेको थियो। 7औं शताब्दीमा यो अरब, नर्थ अमेरिका हुँदै पोर्चुगल र स्पेन पुग्यो र 11औं शताब्दीसम्म यो युरोपभरि फैलिएको थियो विभिन्न धार्मिक युद्धहरूको माध्यमबाट। त्यसपछि यो रोग 16औं र 17औं शताब्दीतिर अफ्रिकासम्म पुग्यो कोलोनाइजेसनको माध्यमबाट र 18औं शताब्दीमा ब्रिटिसहरूले यसलाई अस्ट्रेलियासम्म पुगाए। स्मल पक्सले 20औं शताब्दीमा मात्र 300 मिलियन, त्यो भनेको करिब 30 करोडको ज्यान लिएको थियो। उपचार र उन्मूलन। स्मल पक्सको खोपको विकास 17औं शताब्दीको अन्त्यतिर भएको थियो। एडवर्ड जेनर नामक एक अङ्ग्रेज डाक्टरले एउटा महत्त्वपूर्ण कुरा अवलोकन गरे। यदि कुनै मान्छेलाई सुरुमा काउपक्स नामक रोगको भाइरस दियो र त्यो मान्छेमा पछि भाइरोला विधिबाट स्मल पक्सको भाइरस दिँदा सङ्क्रमण देखिएन, एउटा एन्टिबडी विकास गरेको तथ्य भेटियो। पछि यही विधिलाई अझ व्यवस्थित बनाएर खोपको विकास गरियो।
त्यसपछि विश्व स्वास्थ्य सङ्गठनले सन् 1959मा स्मल पक्सलाई उन्मूलन गर्ने अभियान नै सुरु गर्यो र विभिन्न देशहरूको समन्वयमा यो रोगलाई सन् 1975सम्म विश्वभरिबाट निर्मूल पारियो।